धार्मिक र ऐतिहासिक कुराको खोजीमा हामी पुग्यौँ पनौतीमा रहेको इन्द्रेश्वर मन्दिर, जुन चाहिँ 700 वर्ष अगाडिदेखि बनेको रहेछ, जुन चाहिँ राजाको पालादेखि रहेको रहेछ। अहिलेसम्म यो ठाउँमा स्थित भएको देख्दा एकदमै खुसी लाग्यो। हामीहरूलाई चाहिँ यो बारे त्यति कुरा थाहा नभएको कारणले हामी यहाँका लोकल बासिन्दाहरूलाई यसबारे कुरा गर्नेछौँ। साथै यो ठाउँमा रहेको म्युजियमको बारे पनि कुराहरू थाहा पाउनेछौँ।
हाम्रो स्टोन फाउन्टेन रहेछ। स्टोन फाउन्टेन हाम्रो बुचको धारा, अब चाहिँ हाम्रो पुर्खाकालीन समयमा यो युज गरिँदो रहेछ। त्यो चाहिँ हजुर जातो देख्न सक्नुहुन्छ। जातो भनेको चाहिँ हाम्रो विशेष गरी पुर्खौलीहरूले अब मस्याङको दालहरू, त्यो चाहिँ हाम्रो चामलको पिठोहरू बनाउनको लागि त्यो ग्राइन्डर जस्तो एक प्रकारको ग्राइन्डर भयो।
दाल चामल पिठोहरू युज गर्ने ब्रोकन स्टोन यो भनेको।
यसो चाहिँ ढुङ्गाले बनेको नागोल 18-19औँ शताब्दी इन्द्रेश्वर मन्दिर परिसर भन्छ। त्यो 18-19 शताब्दीमा इन्द्रेश्वर भगवान्को पालोमा बनेको रहेछ।
यो चाहिँ हाम्रो ठेकी, जहाँ चाहिँ अब महीहरू पहिला पहिलाको जमानामा, अहिले पो आधुनिक के के चिजहरू आयो, अहिले त अब आधुनिक केमिकल सेमिकल हालेर महीहरू बनाइन्थ्यो।
बाघको छाला, ओइ बाघको छाला,
पहिला पहिला भने चाहिँ यही पहिला पहिला भने चाहिँ हाम्रो ठेकीमै मही पारिन्थ्यो। ठेकीको मही पनि एकदमै मिठो हुन्थ्यो होइन।
चुलेसी,
चुलेसी भयो हाम्रो यहाँ, स्किन भयो, के को स्किन हो?
पुरानो जमाना,
डियर्स हरिणको है।
यो चाहिँ हाम्रो भैँसीको सिङ भयो। यो चाहिँ हाम्रो वाइल्ड बफेलो रे।
मोबाइल
आजभन्दा धेरै 7औं 8औं शताब्दीमा चाहिँ एकदम रियर थियो अरे त्यो। बाहिर अहिले त बाहिर देशमा पनि, तर नेपालमा नि पहिला 7औं 8औं शताब्दीमा पाइँदो रहेछ।
यत्तिको लाइटिङ भएपछि के चाहियो?
र त्यो बेला चाहिँ हाम्रो एकदम रियर थियो एउटा बफेलोको सिङ राखेर चाहिँ त्यो चाहिँ हाम्रो भविष्यमा आउने पुर्खाहरूलाई देखाउनको लागि भनेर राखेको थियो।
पुर्खाहरूलाई यो पहिलाको हो भनेर। यो चाहिँ हाम्रो खराउ जुन चाहिँ हाम्रो अहिले पो हाम्रो त अब पुमा चप्पल आयो, एडिडास आयो होइन,
खराब
नाइकी आयो,
नाइकी आयो, तर पहिला पहिलाको चाहिँ हाम्रो काठको चप्पलहरू युज गर्नुहुन्थ्यो होइन।
यो चाहिँ हाम्रो पुर्खाहरूले
पुर्खाहरूले युज गर्नुहुन्थ्यो।
श्रीरामको पालादेखिको चप्पल हो।
श्रीरामको पालादेखि उसलाई पनि थाहा रहेछ होइन।
कसले
अनि यो भनेको चाहिँ धेरै पहिला कुराको हो। अनि अहिले त हाम्रो यस्तोमा जुत्ता आउँछ हेर्नु, त्यही माथि चप्पलहरू के के धेरै धेरै थरीको त्यो ब्रान्डहरू आउँछ, तर पहिला पहिलाको चाहिँ हाम्रो काठको हुन्थ्यो, जसको नाम चाहिँ खराउ
पूजाआजा गर्ने थालाहरू भयो। यो चाहिँ अहिले पनि प्रयोगमा त आइन्छ, तर त्यस्तो विकसित भयो, एकदम विकसित, थोरै विकसित चाहिँ भइरहेछ।
प्रयोगमा आइन्छ।
जस्तै अब देख्न सक्नुहुन्छ पानस हाम्रो पहिला जस्तै छ, अहिले पनि त्यही अलिक प्रयोग भइरहेको हुन्छ। यो अब मिनी पानस भयो, यो पनि अहिले पनि प्रयोग हुन्छ। तर यो चाहिँ घ्याम्पा भन्छ, यो चाहिँ खास गरी हाम्रो पूजाआजामा त्यो छ्याङ छ्याङ बजाउने गरिन्छ, त्यही हो।
अहिले पो अब इलेक्ट्रिक आइरन, पहिला पहिला चाहिँ हाम्रो कोइलाबाट चल्थ्यो आइरन होइन। अनि हाम्रो आइरन पहिलाको आइरन भयो, यो ड्रेसको लागि चाहिँ चट्ट आइरन लाउने होइन।
भुसा काट्ने सामान साथी यो चाहिँ अब टेलर, अहिले टेलर छ नि, टेलर चाहिँ त्यो धागोहरू चटचट काट्नेवाला हो।
त्यो भुसा काट्ने त्यो अहिले जुन हामीले हातले घुमाएर गर्छ नि, यो चाहिँ हामीले यस्तो त्यो हुन्छ नि दाबेर गर्ने होइन। अनि यो चाहिँ हाम्रो भयो के अरे, यो भने काठ काट्ने।
वुड कटर टुल भनेपछि काठ खुर्ने, ए काठको त्यो अब जस्तो हतियारहरू बनाउँछ नि, त्यो गोरुहरूको त्यो अब त्यो हाल्छ नि लट्ठीहरू।
यो मलाई थाहा त छ होइन, तर मैले त्यस्तो भन्न पाइनँ, यो चाहिँ सोध्नुपर्छ होइन। अनि यो चाहिँ हाम्रो काठ त्यही त युज गर्ने के त्यही, अनि पुरै भन्न सकिएन, तर त्यो यो चाहिँ काठको त्यो हुन्छ नि चोइटाहरू निकाल्ने हो क्या।
होइन, यो काठ काट्ने यस्तो गर्ने हो।
अनि यो
अब यो चाहिँ अब हजुरको त्यो अब चिलिम, यहाँ हेर्नुहोस् यहाँ चिलिम देखाएको छ।
काठ खुत्किने रद्दा भन्दो रहेछ क्या।
यो चाहिँ अब पुरानो पुर्खाहरूले जस्तै अब हाम्रो पुर्खाहरूले चिलिम नखाए चाहिँ केही गर्नु नसक्ने, अब उहाँहरूले चिलिम खायो भने अलिक दिमाग एक्स्ट्रा हुने क्या। अब साइन्टिस्टहरूले देख्नुहुन्छ, न्युटन अल्बर्ट आइन्स्टाइनहरूले देख्नु, उनीहरूले पनि यो अब गाँजा युज हुन्थ्यो, गाँजा अब चिलिम भनिन्छ।
युज गर्थे,
यसमा चाहिँ अब हजुर त्यो भर्ने होला, त्यो चाहिँ तानेर अब हामीले तान्दाखेरि हेर्नुहोस्।
हामीलाई थाहा छैन होइन।
तर साइन्टिस्टहरूले यो चाहिँ अब सर म्यामहरूले पढाए अनुसार त्यो चिलिम भनेको त्यस्तै काममा युज हुँदो रहेछ।
हाम्रो चाहिँ यो भयो पहिला समयको चुलो। अहिले त हाम्रो ग्यास छ, इलेक्ट्रिक चुलो छ, तर पहिला चाहिँ हामीले काठ दाउरा हालेरै बनाउँथ्यौँ होइन। चुलोमा हामीले खानासाना पकाउँथ्यौँ। अहिले पनि हाम्रो त्यो पहिला पहिलाको ठाउँहरूमा पहाडतिर पहाडको घरहरू, अनि साथै हाम्रो यता गाउँको घरहरूमा चाहिँ चुलो हुन्छ, तर यता भने चाहिँ चुलो भनेको धेरै रियर छ होइन।
हाम्रो गाउँतिर पनि छ हो।
अनि यो चुलो भनेको धेरै रियर छ, प्लस यो त पुरानो समयको चुलो हो होइन। एकदमै हेर्न सक्नुहुन्छ होइन, जसरी खाना पकाइन्थ्यो त्यसरी नै छ हाम्रो होइन। अनि यो चाहिँ हाम्रो मसलाको भाँडा ल, हाम्रो अहिले के अरे प्लास्टिकको छ।
अब हेर्नुहोस्, अब यो घैला भन्छ है, तर यो चाहिँ अब हजुरले अब कृष्ण पालोमा देख्नु होला मटका फुटाएर दही खाएको जस्तै हो। यसमा माथिबाट हामीले कपडाले छोप्यो भने चाहिँ पानी तल जाँदैन। फेरि अब साइन्टिफिक अनुसार है, अब हामीले त्यो माथिबाट कपडा खोल्यो भने पानी फेरि तलबाट चुहिन्छ क्या, त्यस्तो हुन्छ क्या। हुन्छ त्यो चाहिँ मिडियम हुन्छ, त्यो चाहिँ बिग भन्ने कसरी हुन्छ, अब त्यो ठुलो सानो
अनि हाम्रो यो चाहिँ पहिला पहिला हुन्छ नि पानी खानुलाई, अहिले पो गिलास आयो, जग आयो होइन।
त्यही त अहिले जग आयो।
पहिला पहिला चाहिँ यस्तो तामाको भाँडामा पानीहरू चाहिँ एकदमै चिसो के होइन, एकदम चिसो हुन्छ। अहिले त अब गाउँतिर पहाडतिर गरिन्छ, तर सहर बजारतिर अहिले यो भनेको एकदमै एकदमै रियल चिज हो होइन।
हामीले बेसार राख्ने भाँडो हो। यसमा चाहिँ किनभने बेसार त्यो धुलो हुन्छ नि त, चिसो ठाउँमा राख्ने बिग्रिन्छ, तर यो बाँसको भित्र बाँसलाई त्यो खराएर त्यहाँभित्र हालिन्छ हाम्रो बेसार, त्यो चाहिँ यो बेसार कहिले पनि बिग्रिँदैन।
अहिले चाहिँ हामी खोज्दै गर्दाखेरि चाहिँ कहाँ आइपुग्यौँ भने अहिलेको जमानामा चाहिँ हुक्का भन्छ, यसलाई चाहिँ पहिला के भनिन्थ्यो?
यसलाई हुक्का भन्छ जस्तो हेर न, अझै नरिवलको हुक्का अरे, कोकोनट ओइल
हुक्के भन्थ्यो। नरिवलको हुक्का रहेछ यहाँनिर चाहिँ, मतलब नरिवलको हुक्का होइन, नरिवलको चाहिँ उयोले बनेको होइन, नरिवलको भाँडो रुखले चाहिँ बनेको हुक्का होइन।
फ्लेभर यसलाई है। ए नरिवलको रुखले बनेको
अहिले त हाम्रो सिसाको आउँछ, तर पहिलाको चाहिँ हेर्नु तामाको आम्मामा रियर हो यो भनेको चाहिँ एकदमै होइन।
एकदम यो
राजाको जमाना।
राजाको जमानामा
साथीहरू, यो चाहिँ हाम्रो अब नेवारी यो समुदायमा चाहिँ खास गरी 80% चाहिँ मान्छेहरू तामाङ र नेवारीहरू बस्दो रहेछन् जात भएका। र यो चाहिँ हाम्रो पुर्खाकालीनमा नेवारी जातका मानिसहरूले युज गर्ने लक, अहिले हामी चाबी भन्छौँ, ताला अहिले त विभिन्न मोडर्न मोडर्न ताला आयो, तर त्यो जमानामा चाहिँ चुकुल, उनीहरू चुकुल भन्नुहुन्थ्यो उहाँहरूले।
चुकुल भन्छौँ,
चुकुल रहेको छ हाम्रो चाहिँ। त्यो बेलामा विभिन्न प्रकारको छ चुकुल पनि, त्यही पनि अब कुनै चेनले बाँधेको छ, कुनै तालाले बाँध्ने हुन्छ,
ठुलो ठुलो है। अहिले त हाम्रो यत्रो सानो हुन्छ नि त, पहिला पहिला त ठुलो ठुलो। अनि हाम्रो पहिला युज हुने दियोहरू भयो यहाँनिर।
दियोहरू पासहरू। यो चाहिँ हाम्रो डालो रहेको छ। यो डालो यसमा चाहिँ अब हाम्रो पुर्खाहरूले चाहिँ अब यसमा अब चामलहरू धानहरू भयो, उनीहरूले डालो भन्नाले कट्ठा होइन, कट्ठा जग्गा भयो। डालो भनेको चाहिँ हाम्रो पाथी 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 हिसाबले अब आलुहरू केही त्यो मुरीहरू पाथीहरू दिनुहुन्थ्यो सिक्काको दाममा।
मुरी भन्छ नि,
एक सिक्का आउँदा त्यस्तै 2-3 पाथी पाउनुहुन्थ्यो र त्यो बेला जोखेर दिनुहुन्थ्यो।
यसैले जोखेर
सानो यो मन्दिर जस्तो छ नि, यो चाहिँ हाम्रो इन्द्रेश्वरकै मन्दिर हो, इन्द्रेश्वर मन्दिर नै हो।
होइन, इन्डिया जुन त्यो ढुङ्गा माटोको बनेको होइन, त्यो
हजुर हजुर, होइन यहाँ भित्र छ नि हाम्रो, हजुर यहीँ भित्र छ नि।
उयाभित्र
कुन चाहिँ
नेवारी राजाहरूले प्रयोग गर्नुहुन्थ्यो
होइन, जात्रामा घुमाउने रथ हो कि हाम्रो लोकल जात्रा, पनौतीको जात्राहरूमा घुमाउने यो प्रयोग गर्ने रथ हो त्यो।
मकर जात्रामा। त्यो जात्राको नाम भन्नुहुन्छ हजुर, भन्नु सक्नुहुन्छ?
अब गणेश जात्रा भन्छौँ हामी होइन, सङ्कटामाईको जात्रा त्यस्तोमा वर्ष जात्रामा हुन्छ, ज्येष्ठ पूर्णिमाको दिनमा हुन्छ हाम्रो यो
गणेश वर्ष वर्षमा हुन्छ त्यो चाहिँ, कुन महिनातिर हुन्छ होला यो? ज्येष्ठ पूर्णिमाको दिन गणेश भन्नु है।
गणेश जात्रा त्यो अघिल्लो दिन हुन्छ, पूर्णिमाको अघिल्लो दिन हुन्छ हाम्रो चाहिँ पनौती जात्रा भन्छ त्यसलाई विशेष।
हजुर हजुर हजुर
तलेजुको चाहिँ हाम्रो त्यो मुकुट हो कि जुन चाहिँ हाम्रो पनौती अनि तलेजुको मन्दिर छ होइन, तलेजुको अनि जात्रा गर्छ दसैँको टिकाको दिनमा, त्यो बेला चाहिँ त्यो मुकुट राखेर देउता बनाएर पूजा गर्छ, जात्रा गर्छ।
हजुर हजुर हजुर। तलेजु राजा कति शताब्दी?
तलेजु राजा होइन, तलेजु देवी हो कि, देवी हो, भवानी,
देवी देवी
भवानी
ए
भवानी देवी हो त्यो, राजा होइन।
यस जात्राको बेला चाहिँ
अनि त्यो जात्रा बनाउन चलाउनलाई यहाँबाट लगेर पूजा गर्छ त्यो।
यहाँबाट लिएर गएर पूजा गर्नुहुन्छ जात्राको बेला।
हजुर हजुर, छ मजाले आउँछ, आउँछ आउँछ विदेशीहरू यहाँ चाहिँ घुम्नले आउँछ।
बाहिर देशबाट पनि आउनुहुन्छ,
यहाँ जस्तै अब युरोप, अमेरिका होइन, विश्व कुनै पनि ठाउँको चाहिँ
हजुर,
यसहरू पर्यटकहरू पनि आउनुहुन्छ।
पर्यटकहरू चाहिँ यहाँ आउँछ।
यस उहाँहरूले नि साथ सहयोग त के गर्नुहुन्छ होला नि?
हाम्रो अब 700 हुनाले अब हाम्रो तपाईँहरूले तिरे जस्तै यहाँ विदेशी आउनलाई चाहिँ पैसा लिन्छौँ 300 रुपिस, त्यही अब रजिस्ट्रेसनै शुल्क
हजुर हजुर,
त्यही नै सहयोग भयो।
नै सहयोग भयो नि।
स्थानीय तहले हेर्छन् कि हेर्दैन हजुरले?
स्थानीयहरूले पनि हेर्छ, पहिले अब बजेटहरू व्यवस्थापन गरेको छ, अब गर्छन्, अब कामहरू भइरहेछ।
हजुर यो इस्टाब्लिस चाहिँ कहिले भएको यो म्युजियम?
यो चाहिँ 2067 सालमा चाहिँ हामीले सञ्चालन गरिरहेको हो।
हजुर
2067 साल
14 वर्ष भयो।
14 वर्ष। जानुपर्ने ठाउँ ऐतिहासिक ठाउँहरू।
ए अब पनौती भनेको चाहिँ अब ऐतिहासिक नगरी भयो, जुन त्रिवेणी घाट छ,
अहिले
हजुर हजुर हजुर,
जुन 12 वर्ष भर्खर मेला लाग्ने खोला
मकर मेला
अस्ति भर्खर 78मा लागेछ होइन, 78 सालमा।
78 सालको माघ महिनाभरि लागेको होइन, माघ महिनामै लाग्ने मेला हो।
हजुर
त्यसपछि अब यो इन्द्रेश्वर मन्दिर भयो, जुन ऐतिहासिक पुरातात्विक सम्पदा छ, जुन चाहिँ अब कुनै पनि व्यक्तिहरूले ढोग्यो भने आफ्नो पाप नाश हुन्छ भन्छ।
हजुर
त्यसै गरी उन्मत्त भैरव छ।
हजुर हजुर
उन्मत्त भैरव भनेको चाहिँ अब कसैको निसन्तान छ भने सन्तान प्राप्तिको लागि चाहिँ त्यो भैरवलाई चाहिँ ढोग्ने पूजा गर्ने गर्छन्। त्यसै गरी यहाँ अब तलेजुदेखि मानेश्वरी, ब्रह्मायणी धेरै देवी देवताले चाहिँ रक्षा गरेको ठाउँ हो कि यो
हजुर। त्यो कुन भन्नु निसन्तान भयो सन्तान भन्नुभएको थियो नि, उन्मत्त भएर।
भैरव पुराण, उन्मत्त भैरव। ज्येष्ठ पूर्णिमाको दिन भनेर देशको जात्रा हुन्छ, जस्तै काठमाडौँको इन्द्र जात्रा भने जस्तै होइन, भक्तपुरको मिस्का जस्तै यहाँको चाहिँ ज्येष्ठ पूर्णिमाको दिन चाहिँ पनौती जात्रा हुन्छ, देशको जात्रा हुन्छ। त्यस बेला चाहिँ
प्रत्येक वर्ष।
त्यो चुवारको तौदाबाट नाग उडेर आएर अनि त्यही हो
प्रत्येक वर्ष त्यहीको लागि हो। त्यो जात्राको चाहिँ 4 दिन अगाडि या 8 दिन अगाडि आउँछन्, अनि 4 दिनपछि चाहिँ जात्रा सकेर फर्किन्छ भन्ने चाहिँ छ।
ए, जनविश्वास छ।
हो, त्यो बेला
अनि त्यस बेला चाहिँ लामो खरेली परेर पनि पानी परेन भने त्यो जात्राको लागि नाग आउने हुनाले काठमाडौँ उपत्यका या पनौतीमा चाहिँ पानी पर्छ भनेर चाहिँ हो, पानी पर्छ भनेर चाहिँ एउटा किंवदन्ती चलिरहेको छ।
कालो भएर आउँदो रहेछ।
जात्राको बेला
हामीले देखे थाहा पाएअनुसार अहिलेसम्म पानी छिटफुट भए पनि परेको छ पनौतीको जात्राको बेला पनि होइन, पानी चाहिँ पर्नै पर्छ भन्छन् होइन। ठुलो खडेरी लागे पनि एक दुई थोपा भए।
ब्रिज वाटरको फ्यामिलीहरू चाहिँ अब आफ्नो प्रोजेक्ट सकेर चाहिँ निस्किँदैछौँ होइन।
त्रिवेणी जाने बाइक के गर्ने?
हामी त्रिवेणी खोला अब फेरि जानु बाँकी छ।
अब
हामी सरसँग एकचोटि सोध्छौँ अनि सरहरूले चाहिँ हुन्छ हस् जाउँ न भन्नुभयो भने चाहिँ हामी जान्छौँ।
ओ केटा म्याडिङ
यति नै यता लास्टतिर हेर्न
कुरा यति दोष होइन, भित्र के के छ के के छ
हाम्रो भिडियो यहाँ कति छ भिडियो। ल हाम्रो चाहिँ यो पुण्यमती भयो खोला, अनि ऊ त्यो चाहिँ रोसमती भयो, अनि हाम्रो चाहिँ यता दुधमती चाहिँ हामीले देख्दैनौँ, अदृश्य। जे खोला चाहिँ छ तिनवटा खोलामा दुईवटा खोला देख्ने, एउटा खोला चाहिँ अदृश्य छ होइन। अब त्यो त अब भाग्यमानीले देख्नुहुन्छ भन्ने चाहिँ यहाँनिरको बासिन्दाहरूको सोच विचार रहेछ। अब हामी भाग्यमानी परेनौँ, देखेनौँ त।
के थाहा।
त्यो हाम्रो ब्रिज वाटरको महान भावहरू चाहिँ अब खाना खान निस्केको होइन, खाना खान्छौँ ल। मेरो चस्मा खोल, मेरो चस्मा लाएर चिलिङ लाइफ हान्दा रहेछ बन्डा, मेरो चस्मा लाएर चिलिङ लाइफ हान्दा रहेछ होइन।
यस्तो भइरहेको छ नि होइन,
मैले पुरै रोशनको शक्ति आएको जस्तो भइरह होला है, रोशनको शक्ति।
यसलाई त एक सर्ट पाउडर बनेको